आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हामी धनकुटाको 0 पोइन्टमा आइसकेका छौँ। ल सर नमस्कार, आज कतिको एक्साइटेड हुनुहुन्छ?
म एक्साइटेड नै छु आज। जोस् अब यो हाम्रो 6 नम्बर वडाको यहाँहरूको टोलवासीको यो एउटा भेला हो र यहाँ हामी चाहिँ अब यहाँ केही समय हामीले 350 जति बिरुवा लिएका छौँ। त्यो बिरुवा चाहिँ केही श्रम गरेर अनि हामी टुडी खेल जान्छौँ। अनि टुडी खेल कार्यक्रम सकिसकेपछि अनि हामी खाना खान्छौँ। र अहिले म एकदम एक्साइटेड छु, म ह्याप्पिनेस छु, खुसी छु। यतिको यो एउटा वडाको जनताहरू मात्रै हाम्रो वान साम्पाङ ज्यूको पहलमा अब सायद दाजुभाइ भएर हो कि के हो, धेरै मान्छे जम्मा गर्नुभएछ, उहाँलाई विशेष गरिकन धन्यवाद दिन्छु। उहाँको पहलमा यहीँ हो, यहाँको टोलवासी उहाँले चाहिँ एउटा टोलको मान्छे भनौँ न, एउटा वडा।
यहाँ चाहिँ अलिकति बिरुवा चाहिँ यसो हर्क साम्पाङको सानो डेमो चाहिँ देखाइदिउँ भनेर 250 बिरुवा हामीले जम्मा गरेको छौँ। एकछिन यो सम्भवतः आधी घन्टामा हामी सकिहाल्छौँ रोपेर, त्यसपछि हामी टुँडिखेलतर्फ लाग्छौँ।
ल अध्यक्षज्यू नमस्कार, आज मेयर साहबलाई स्वागत गर्नुको लागि कतिको आतुर हुनुहुन्छ?
यता चाहिँ हाम्रो किराँत राई याएखाको अध्यक्ष।
हामी आतुर छौँ हजुर, हामी बिहानदेखि यहाँनिर बसिरहेको छौँ हजुर,
यहाँ उभिनु भएको भनेपछि एक्साइटेड।
एक्साइटेड
आज धरान धनकुटाले देखाउनेछ हर्क साम्पाङ र रिलेसन टिमको, होइन?
देखाउने सबैलाई स्वागत गर्न चाहन्छु।
स्वागत छ।
स्वागत।
हुन्छ सर, हस्। यतापट्टि ल, आज यहाँ के गर्नु आउनुभयो तपाईँहरू?
हजुर नमस्कार।
ल यसरी चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ स्वागत गर्नका लागि यहाँ ढोल झ्याम्टासहित आइराख्नु भएको छ। नमस्कार आमा, कति वर्ष पुग्नुभयो?
80 लागे।
80 लाग्यो। यहाँ किन आउनुभयो?
यहाँ यसो हेर्नु रहनु हजुर,
के हो, कसलाई हेर्न आउनुभयो? कसलाई हेर्न आउनुभयो?
परिश्रमिक र नर्नाथ
यहाँ को आउँदै रहेछ आज?
आज मेहेर आउँदैछ अरे
हजुर, नाम थाहा छ?
सँगसँगै।
साम्पाङ भन्छ। आज झन्डा फरफराएर बस्नु भएको छ नि तपाईँहरू।
हजुर,
कसको लागि यो झन्डा?
लागि।
हर्क साम्पाङको लागि। यसरी चाहिँ मेयर साहबलाई यो वडा 6 नम्बर वडावासीले स्वागत गर्नुको लागि चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ। ल मेयर साहब पनि आइसक्नुभयो। आदरणीय दर्शकबिन, यतिखेर मेयर साहब चाहिँ बिरुवा लिएर यसतर्फ गइसक्नु भएको छ वृक्षारोपणको लागि। हामी पनि जाँदैछौँ। यहाँ चाहिँ मेयर साहबलाई पहिला बिरुवा हातमा राखेर स्वागत गरेर मेयर साहबको स्वागत गरिएको छ भने मेयर साहबको बाहुल्यबाट यहाँ वृक्षारोपण गर्नको लागि आमा दिदी बहिनीहरू दाजुभाइ बुवाहरू उकालै उकालो लाग्दै हुनुहुन्छ। दर्शकबिन, यतिखेर हामी धनकुटा आइसकेका छौँ। धरानबाट मेयर साहब आइसक्नु भएको छ। यसरी छौँ हामी आज धनकुटामा। ल ल चेलीबेटीहरू च्याट्टै हातमा बिरुवा बोकेर हिँडिराख्नु भएको छ। आज साइत पऱ्यो कि कसो? आज कस्तो लाग्छ मेयर साहबलाई, हजुरहरूलाई? ल।
पाखाभरि। नमस्कार छ बुवा, कति वर्ष पुग्नुभयो?
87।
हजुर, 87 वर्ष।
87।
आज यहाँ आउनु भएको छ नि बिरुवा रोप्ने ठाउँमा, किन आउनुभयो?
हजुर। खै हेर्नु जाउँ भनेर।
आएको को आएको छ त आज यहाँ?
खै उसको नाम थाहा छैन, ठुलो मान्छे आउने।
हर्क साम्पाङज्यू आउनु भएको छ धरानबाट।
धरानको मेयर आउनु भएको छ।
धरानको मेयर हर्क साम्पाङज्यू।
धरानको मेयरको काम देख्नु भएको छ?
देखेको छैन।
देखाएको छैन?
हजुर।
ल, तपाईँको नाम भनिदिनु त।
गम्भीर मान राई।
गम्भीर मान राई।
हजुर।
यता बुवा नमस्कार,
नमस्कार।
कति वर्ष पुग्नुभयो?
म त अहिले 8-2 मात्रै पुग्दैछु, भर्खरै छु।
82 मात्रै?
हजुर,
आज यहाँ हर्क साम्पाङ आउनु भएको छ।
आउनु भएको छ भनेर त अनुहार हेर्नलाई म पनि जोरी खोलेर यता हेर्नु आएँ हिँडेको।
किन हेर्नै पर्ला जस्तो लाग्यो त बुवा?
हेर्नै पर्छ जस्तो लाग्यो, किनभने अनि यसो अनि बुढो मान्छेको डान्स पनि एउटा यसो देखाइदिउँ कि जस्तो लागेको छ एकछिनमा।
कस्तो लाग्छ हर्क साम्पाङको काम हेर्नु भएको छ?
मलाई एकदम एकदम हौसला लाग्छ, किनभने नि मैले अब धरानकै काम विषयमा पनि मैले थाहा पाइसकेको छु। अनि त्यहाँबाट धेरै मिहिनेती पनि हो, मलाई थाहा छ, तर उसको उयो नजिकमा उसको अनुहार हेर्नु पाएको छैन, भेट्नु पाएको छैन, मोबाइलमा चाहिँ मैले देखेको छु त्यति।
आज चाहिँ यहीँ आउनु भएको छ।
हजुर त्यही त। अनि आउनु भएको छ र त म बिहानदेखि बसेको बसेको तल रोडमा।
आज हेर्ने।
हजुर,
तपाईँको नाम भनिदिनु न।
मेरो चक्रबहादुर राई।
चक्रबहादुर राई। भनेपछि मेयरले काम ठिकै गर्दैछ।
हजुर, गर्छ, गरेको छ नि एकदम। जसले राम्रो गर्छ त्यसैले अनि डाउन पनि गर्ने खालको मान्छे निस्किँदो रहेछ भनौँ न, होइन एउटा कुरो।
यहीँ आइसक्नु।
हजुर।
यहाँ आउनु, ऊ यहाँ छ, उहाँ जानु,
उहाँ टोपी लाउने।
त्यहाँदेखि उतापट्टिको जानु। हो त्यहाँ। दर्शकवृन्द, यतिखेर हामी धनकुटाको कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेका छौँ। मेरो अगाडि मेयर साहब हुनुहुन्छ। यो राइट लगाएको बाइक चाहिँ मेयर साहबको हो, देख्न सक्नुहुन्छ। यसरी हामी बढ्दैछौँ अगाडि, कार्यक्रम स्थलतर्फ अगाडि बढ्दैछौँ। दर्शकवृन्द, अहिले हामी बस स्ट्यान्ड आइसकेका छौँ। बस स्ट्यान्ड आइपुगिसकेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। धनकुटा बस पार्क आइसकेका छौँ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। ल यसरी हामी यहाँ, ल यसरी आयौँ, हामी आइपुगिसकेका छौँ। धनकुटाको यो चिसो चिसो हावा आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। हामी अगाडि बढिसकेका छौँ। ल यहाँ धनकुटेली जनता पनि एक किसिमको उमा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द कति नै सक्नुभयो। ल है हामी ठाडो लाइनबाट अगाडि बढिसकेका छौँ। देख्न सक्नुहुन्छ। हामी ठाडो लाइनबाट अगाडि बढिसकेका छौँ। यसरी मेयर साहबै चिन्नु भएको छैन यहाँ जनताले। ए ल यसरी जनता त मेयर साहब अगाडि गइसक्नुभयो। ल यसरी छौँ हामी। अहिले हामी माथिल्लो फिल्म हल, पुरानो माथिल्लो फिल्म हल नजिकै पुगिसकेका छौँ। आदरणीय दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ।
हामी जिप्रका पुगिसकेका छौँ, झन्डै झन्डै जिप्रका निस्किन आँटिसकेका छौँ। यसरी यो पहिले नैको हाइभिजन हल अगाडि पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। यसरी हामी जिप्रका निस्किसकेका छौँ आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ। जिल्ला प्रहरी कार्यालय धनकुटा आइसकेको अवस्था हो। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ। र जिल्ला कारागारबाट पनि हामी क्रस भइसकेका छौँ, देख्न सक्नुहुन्छ। जिल्ला कारागार हामी क्रस भइसकेका छौँ। मेयर साहब हेर्नुभएको होला, अगाडि गइसक्नु, यहाँ अगाडि मेयर साहब। ल यहाँ है, यहाँ मेयर साहब यहाँ बिचमा। ल त्यो जनताहरू मेयर साहब हेर्दै हुनुहुन्थ्यो, मेयर साहब क्रस भइसक्नुभयो। ल यसरी हामी अगाडि अगाडि मेयर साहब। ल यसरी हामी आइसकेका छौँ। मान्छे मेयर हेर्दा हेर्दै छक्क परिसक्नुभयो, चिन्दै चिन्नु भएन मेयर साहबलाई। ल दर्शकवृन्द हामी करिब करिब तल्लो कोप्चे आउनु आँटिसकेका छौँ। बिच बजार, धनकुटाको बिच बजार हामी क्रस गरेका छौँ। ल यसरी हामी अगाडि बढी नै रहेका छौँ, देख्न सक्नुहुन्छ। ल बाटो सानो छ तर राम्रो बनेको रहेछ अहिले धनकुटाको बाटो। ल पहिले यहाँ ढुङ्गै ढुङ्गा थियो, यहाँबाट अब हामी तेर्सो टुडीखेलतिर लाग्नेछौँ। ल ल अब हामी टुडीखेलतर्फ लाग्यौँ आदरणीय दर्शकवृन्द, टुडीखेलतिर लाग्यौँ हामी। यो यता मेयर साहब अगाडि अगाडि, ए यहाँ मेयर साहब हेर्नुभएको होला, जनताले मेयर साहब नचिनेर खत्तम भयो। यहाँ धनकुटेली झुक्किए। ल यसरी यहाँनिर मेयर साहब अगाडि अगाडि हुनुहुन्छ, म अलिक पछाडि पछाडि छु, देख्न सक्नुहुन्छ। ल पट्नुभयो मेयर साहब। ल यो चाहिँ यो बाटो चाहिँ नगरपालिका जाने हो यतापट्टिको, यो हो। अब यो चाहिँ टुडीखेलतिर लाग्यौँ हामी आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यता यता मेयर साहब कटिसक्नुभयो, कटिसक्नुभयो मेयर साहब। ल मेयर साहब भिडियो बनाउनको लागि मोबाइल झिक्दै हुनुहुन्छ। ल यता यता मेयर साहब अगाडि, यहाँ मेयर साहब ऊ यहाँ हो। ल जनताले मेयर साहब चिनेनन्। ल यस्तो छ है, यहाँ यस्तो छ जनताले। आदरणीय दर्शकवृन्द मेयर साहब अगाडि त गइसक्नुभयो उहाँ। ल आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ जनताले मेयर साहब चिन्नु भएन धनकुटामा, यस्तो छ है। ऊ मेयर साहब चाहिँ यता हो। ल यहाँनिर झोक्किनु भयो, मेयर साहब ठुलो गाडीमा आउँछ भनेर सम्झिनु भएको थियो होला। ल अब हामी टुडीखेल पुग्न आँट्यौँ आदरणीय दर्शकवृन्द, झन्डै झन्डै 6-7 मिनट लागेछ हौ जिरो पोइन्टबाट यहाँनिर आइपुग्नको लागि। हो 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 हो। ल टुडीखेल हामी आयौँ है, आइपुग्यौँ है। ल हेलो हेलो, हाम्रो धनकुटा राम्रो धनकुटा हो नि त। यसरी सरर टुडी खेलैमा टुडी खेलैमा गयौँ है टुडी खेलैमा। ल ल ल आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ हामी पुग्न आँटेका छौँ। अब यता यता मेयर साहब अगाडि अगाडि चिन्नु भएन। मेरो फेरि मेयर साहबले हेलमेट लगाइदिनु भएको रहेछ। ल हजुर हजुर, अँ अँ जनता मेयर साहब हेर्नु भएको रहेछ मेयर साहब। ल हामी टुडी खेल छिर्यौँ है।
आएको थिएँ म रियान, मैले नै समन्वय गरेको, म त श्रममा गइरहन्थेँ। अनि अध्यक्षजीले रिक्वेस्ट गरे गर्नुभयो, अनि म समन्वय
ल, सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालकज्यू र जुन आज यो सम्मान कार्यक्रम आयोजना भएको छ यो टुँडिखेलमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो अमूल्य समय खर्चेर यहाँ आउनु भएको छ र केही कुरा हामी यहाँ धरानवासी लगायत धेरै ठाउँबाट आज हामी यहाँ झापादेखि पनि आउनु भएको छ हाम्रो यहाँ धेरै अभियन्ताहरू। त्यसै गर्दै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अब धेरै यहाँ कुरा राख्नु चाहेन, म छोटकरीमा राख्छु किनभने तपाईँहरूको यहाँ मौसमले पनि निकै घाम छ, तपाईँ त्यहाँ घाममा उभिएर सुनिराख्नु भएको रहेछ। त्यसो गर्दा चाहिँ म छोटकरीमा कार्यक्रम राख्छु। र विशेष गरी आज हाम्रो यहाँ सम्मान कार्यक्रम त छँदैछ मेयर हर्क साम्पाङज्यूको, किनभने उहाँ श्रम विधा उहाँको जति पनि मैले कुरा गरे पनि कम्ती हुन्छ। र पक्कै पनि यो चर्किलो घाम जस्तो सूर्यको घाम अगाडि दियो बाले जस्तो हुन्छ। म धेरै कुरा उहाँहरूको बारेमा गर्न चाहन्न, पक्कै पनि पछिको वक्ताहरूले गर्ने नै हुनेछ। र अहिलेको स्थितिमा थोरै नेपालको राजनीतिक विषयमा थोरै म कुराकानी राख्न चाहेँ। राजनीतिको अहिले जसरी नेपालमा अहिले जसरी राजनीतिक भनेको अरूलाई सत्ता प्राप्ति लगायत जसरी पनि सत्ता प्राप्ति लगायत आफ्नो दललाई कसरी हुन्छ, दललाई मात्रै हेर्ने र नेपाली जनतालाई नबिर्सिने त्यस्तै खालको राजनीति चल्दैछ। तर हर्क साम्पाङ लगायत हामी चाहिँ कस्तो छ भने राजनीतिलाई पनि परिभाषा चेन्ज गरेर नेपाली जनताको सेवा, तपाईँहरूको सेवाको लागि पक्कै पनि राजनीतिमा आएको छ। र हामीले नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने हामी हेऱ्यौँ भने जस्तो कोरिया हेऱ्यौँ भने हामीले 60-70 वर्ष अगाडि मलाई जहाँसम्म याद लाग्छ हामीले सुनेको थियो त्यहाँ हामीले नेपालले अनुदान दिन्थ्यो चामलहरू, तर अहिले कस्तो हालत छ, हामी कहाँ छौँ? अमेरिकाको धेरै इतिहास छैन, त्यो अमेरिका कहाँ छ अहिले? त्यस्तै गरेर भारत, चिन, त्यहाँ सबैसँग हामीले अहिले कुराकानी गऱ्यौँ भने हामी कहाँ छौँ त्यो विषयमा पनि हामीले सोच्ने बाध्य छौँ। त्यसै गरी अहिले जसरी धरानबाट एउटा श्रमको अभियान सुरुवात गरेछ हामीले, त्यो भनेको नेपालभरि हुनुपर्छ। अहिले धेरै ठाउँ हुँदैछ, इलाम, झापा लगायत धेरै ठाउँ हामीले सुरुवात गरेछ हाम्रो अभियानहरू। त्यसै गरी आजदेखि मलाई आशा छ, आजको ऐतिहासिक जुन तपाईँ हाम्रो भेट छ, यसपछि यहाँ पनि पक्कै पनि धनकुटामा पनि एउटा श्रम अभियान तपाईँहरूले नै चलाउने नै छ र यसमा भनेको असम्भव नै केही नै छैन। यहाँ धनकुटाको विषयमा पनि म धेरै हेरिरहेको हुन्छु। धनकुटामा पनि कतै कतै खानेपानीको समस्या, बाटोघाटो धेरै समस्याहरू छन्। यहाँ लगभग लगभग हामी छिमेकी हुँदा समस्याहरू पनि धेरै नै एक खालकै जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूले पनि मिलेर कम्तीमा आवाज उठाउनु होला र मिलेर अब जुन आज हामीले सकभर, जसरी म एउटा धरानको हर्क साम्पाङ रेभोल्युसन धरानको टिमको सदस्य, त्यसै पनि यता आज धनकुटामा हामीलाई एउटा हर्क साम्पाङ रेभोल्युसन टिम धनकुटाको टिम बनेर पक्कै पनि त्यसले धेरै काम, श्रम लगायत धेरै कामहरू गर्नेछ र असम्भव केही छैन। जसरी यहाँ पानीको पनि निकै मैले यहाँ स्थानीयसँग भर्खर भेट्दा केही समस्या रहेछ, धरानमा पनि पानीको समस्या धेरै थियो पहिले र तपाईँले हेर्नुभयो होला जसरी हामीले कोका लगायत धेरै ठाउँबाट पानी ल्याए, त्यसको लागि वर्ल्ड रेकर्ड राखे, विश्वले चिने हर्क साम्पाङज्यूको अभियान, उहाँको अभियान, उहाँको नेतृत्वमा जुन हामीले अभियान गरे त्यसमा हामीले लगभग लगभग 42 देखि 45 किलोमिटर टाढोबाट जुन पानी ल्यायो त्यसको लागि विश्वले चिने विश्व वर्ल्ड रेकर्ड पनि राखेको छ हामीले श्रमदानमा। त्यसै गर्दा त यहाँ पनि केही छैन, तर हामी सबै के छ भने जुट्नुपर्छ। हामी धेरै कुराले जाति धर्म लगायत पार्टीहरूले हामीले विभाजित गरेर छुट्याएको छ। आज म जस्तो हर्क साम्पाङज्यूकै उहाँकै केही शब्द लिनु सापटले भन्न चाहन्छु, असम्भव केही छैन, हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भयो। जति हामी विभाजित हुन्छौँ त्यति हाम्रो विकासहरू जोडिन्छ। र राजनीति पनि म भन्न चाहन्छु, राजनीति के हो? राजनीति भनेको विकाससँग जोडिने हो। राजनीति भनेर सोच हो, त्यो सोचबाट के हुन्छ? विकास आउँछ। विकास, त्यसको लागि योजना चाहिन्छ, योजना हुनु पर्यो, त्यसपछि विकास हुन्छ। त्यो विकासले तपाईँ हामीको मनमा मुस्कान आउँछ, हाम्रो विकास हुन्छ, हाम्रो ठाउँ हुन्छ, हामी सबैको समृद्ध हुन्छ। त्यसो गर्दा चाहिँ धनकुटामा पनि निकै जनाले अब यो हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध भएर आवाज उठाउनु होला र त्यसै गर्दा यहाँ सबै मिलेर यहाँ धनकुटामा आउने समस्याहरू के के छ त्यस विषय पनि हामी जोरदारले काम गर्नेछौँ। यहाँ मैले धेरैजना अभियन्ता पनि देखेको छु, जस्तो हाम्रो यहाँ लाक्पा तामाङ सरको बारेमा पनि मैले कतै कतै देखिरहेको हुन्छु सञ्जालसम्म, उहाँले पनि धनकुटाको विषयमा धेरै गरिराख्नु भएको छ। पक्कै पनि उहाँको शैली पनि कतै कतै हाम्रो मेयर हर्क साम्पाङसँग मिलेको देख्छु। त्यसै गर्दा चाहिँ हामी कति कस्तो के छ भने हामी हर्क साम्पाङज्यूको विचार हर्कवादलाई पछ्याउँदा भए पनि, उहाँको पछ्याउँदा भए पनि आफू पनि हर्क साम्पाङ बन्ने तपाईँहरूले प्रयास गर्नुहोला। र धरानमा जस्तै अब नेपालभरि हामी जुन खालको एउटा श्रम अभियान चलाउँदैछौँ त्यसमा तपाईँ सबैले मिलेर साथ सपोर्ट दियो भने पक्कै पनि आगामी दिनमा हामी एउटा समृद्ध धनकुटा, समृद्ध धरान, समृद्ध नेपालको हामी आशा गर्दैछौँ। र आज म तपाईँहरूको धेरै धेरै यहाँ टाइम दिनु चाहेन। भर्खर पनि यहाँ मैले भर्खर यहाँ केही शब्द राखिदिनु भनेर अनुरोध गर्दा चाहिँ मैले केही आफ्नो कुरा राख्नु, तपाईँले मलाई यो ठाउँ दिनुभयो, सम्पूर्णलाई धन्यवाद। जय धनकुटा, जय धरान, जय देश।
यस कार्यक्रमका उद्घोषक तथा कार्यक्रम सञ्चालिकाज्यू र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी र सञ्चारकर्मी, सुरक्षा निकायज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट नमस्कार सहित श्रमदान। हामी आज यस धनकुटामा आउँदाखेरि धेरै हर्षित भइरहेका छौँ। हामीले यो सोचेका थियौँ कि यो धनकुटामा आउने पनि अवसर मिल्छ भनेर, तर आज हाम्रो यो लडाइँ, हाम्रो यो सङ्घर्ष र यो हाम्रो युद्ध भनेको देश बनाउनको लागि हो। हामीले कसैलाई गाली गरेर, कसैलाई आरोप प्रत्यारोप लगाएर, कसैलाई मन परी ढङ्गले जेलमा कोचेर हामीले यहाँ कसैलाई अन्याय अत्याचार गर्नु छैन। हामीले अब यो देश बनाउनको लागि र देशमा श्रमबाट पनि परिवर्तन ल्याउन सकिन्छ, श्रमबाट पनि विकास गर्न सकिन्छ भन्ने हर्क साम्पाङ रेभोल्युसन जुन एउटा बिहानी नेपालमा तयारी हुँदैछ र बिहानीको झुल्के घाम जस्तो झुल्केर आउँदैछ, यो नेपालमा मात्रै होइन, विश्वले अहिले निहालिराखेको अवस्था छ र श्रमदानबाटै नेपालमा पहिलो मेयर वर्ल्ड रेकर्ड राख्न सफल पनि हुनुभएको छ हर्क साम्पाङज्यू। यो ताजा इतिहास हो, कुनै बनावटी इतिहास छैन। तर हामीले अब आउँदा दिनमा तपाईँहरू धनकुटा, धरान, इटरी, झापा लगायत नेपाल अधिराज्यभरि अब तपाईँ हामी श्रम गर्नको लागि तयारी हुनुपर्छ र श्रमले पनि देशलाई विकासमा टेवा दिन्छ र श्रमले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साथीभाइ सबैलाई नङ र मासुको जस्तो एउटा चाहिँ अभिन्न अङ्गमा जोड्नेछ र नङ र मासु जस्तो कायम गर्नेछ, सबैलाई सम्मान गर्नेछ भन्ने पनि यो श्रमबाट तपाईँ हामीले स्पष्ट देखेका छौँ र स्पष्ट बुझेका छौँ। आज धरानमा तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, पोखराको पानी कस्तो ठाउँबाट धरान आइराखेको छ। त्यो सजिलो थियो कि अप्ठ्यारो थियो कि त्यस्तो भिडमा धरान उपमहानगरपालिकाका नगर प्रमुख पाइप काँधमा बोकेर नहिँड्नु भएको भएदेखि आज अवश्य पनि त्यो पानी हामीले उपभोग गर्न पाउने थिएनौँ। त्यो मात्रै होइन, आज हरेक पार्कहरू, हरेक चाहिँ तपाईँको सरसफाइका कार्यक्रमहरूदेखि विभिन्न कार्यक्रमहरू धरानमा आज पनि तपाईँको सञ्चालन छन्। यसै गरी अब हामी आफ्नो आफ्नो ठाउँबाट, गाउँबाट, बस्तीबाट श्रम अभियानको लागि, श्रम गर्नको लागि यो दुईटा हात र दुईटा खुट्टामा रहेका हाम्रा 20वटा औँलाहरू छन्, ती औँलाहरू र मन मस्तिष्कबाट अब देश बनाउनको लागि अगाडि बढ्नुपर्छ। र यहाँ अवश्य पनि आज तपाईँ हामी हर्क साम्पाङ रेभोल्युसनको टिम बनेर अब हामीले यो जाति, भाषा, धर्म र पार्टी साथीभन्दा माथि उठेर देशलाई टेवा दिनको लागि, विकास गर्नको लागि, परिवर्तन गर्नको लागि अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद।
स्वागतम, स्वागतम भन्न चाहन्छु। हो, हामी धनकुटेली वासीहरू वास्तवमा अहिले अन्यलमा भएको जस्तो लागिरहेछ। सायद म पनि अन्यलमा भए जस्तो लागिरहेछ। अहिले म अलिकति आँखा खोलिरहेको छु, तर मलाई लाग्दैन कि यो हामीले आँखा खोलिसक्दाखेरि हाम्रो समय ढिलो हुन्छ कि जस्तो लागिसक्यो। आज म धरानका मेयर हर्क साम्पाङलाई सधैँ निहाल्छु, सधैँ निहाल्छु। धनकुटा बसमा बसेर म उहाँलाई निहालिरहेको हुन्छु। श्रमको माध्यमबाट जसरी उहाँले धरानको उपमहानगरपालिकालाई जसरी उत्थान गरिराख्नु भएको छ, वास्तवमा त्यो जुन उद्देश्य छ, त्यो जुन लक्ष्य छ, त्यसले साँच्चै नै नेपाल बनाउँछ, हामी जस्तो युवाहरूलाई बनाउँछ। हामीले जुन हिसाबले हिजो रगत उमालेको थियौँ, यो भूमिलाई सिंचित गर्न गर्छौँ भनेर भनेको थियौँ, आज म अन्यलमा भइरहेको छु। म मेरो विचारलाई मैले तिलाञ्जली त त्यहाँ दिइसकेको छु। हामी धनकुटेलीवासी अलिकति यो भौगोलिक हिसाबले यो धनकुटा अलिक टाढामा छ, हाम्रा पानीहरू अलि तल छन्, पानीका स्रोतहरू अलि तल छन्। मैले उठान गर्न खोजेको विषय त एउटै मात्रै म उठान गर्छु यहाँनिर। अहिले हामी धनकुटावासीले आँखा खोल्नै पर्छ। मैले यही 2 महिना यो बर्खाको बेला धमिलो पानी आउँछ, सफा पानी खानु पाउनुपर्छ धनकुटेले भन्दाखेरि हामीले अपमान गरेको सम्झिन्छ भनेदेखि हामीले के गर्ने? अब 20 वर्षको धनकुटाको पानी समस्या समाधान भयो भनेर भन्ने, हामीले फिल्टर ट्याङ्की बनायौँ भनेर भन्ने, तर हामीलाई पानी धमिलै खुवाउने। अनि हामी जस्ता मान्छेहरूलाई, हामी जस्ता नागरिकलाई मुद्दा लगाउने। नेपालमा 2% जनताले जागिर खाएका छन् सरकारी जागिरमा, बाँकी 98% जनतालाई के?
लगाउने, कानुनकै सिकन्जामा राखेर अधीनमा राख्ने, अनि हामीले गणतन्त्र आयो भनेर भन्ने। हामी कस्तो गणतन्त्रमा छौँ? हामीलाई गणतन्त्र भनेको जनतन्त्र हो कि होइन? जनताको तन्त्र हो कि होइन? जनताले बोल्न नपाउने, जनताले पानी खान पाऊँ भन्दाखेरि पानी खुवाउनु नसक्ने, यो कस्तो परिस्थिति आयो? अनि हामी कसलाई के भन्ने, कसलाई के भन्ने? म त रणभुल्लोमा परेको छु, रणभुल्लोमा परेको छु। हिजो तपाईँहरूले नै मलाई अनेरास्यबाट स्वतन्त्र विद्यार्थी युनियनको दुई कार्यकालसम्म सभापति जिताउनु भयो, अत्याधिक बहुमतले जिताउनु भयो। त्यस बेलाको तत्कालीन मेरो सहपाठी भनेको धरान महेन्द्र बहुमुखी क्याम्पसका विदुर लिङथेप हुनुहुन्थ्यो। उहाँ सङ्घ सभा भए पनि धरानमा पढ्नु भएकोले धरानमा उहाँसँग धेरै राम्रो निकटतम सम्बन्ध थियो। तर म आज धनकुटेली जनताको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि एउटै मात्रै विषय, हामीले यो 2 महिना बर्खाको टाइममा यदि शुद्ध खानेपानी खान पाउँदैनौँ भनेदेखि हामीले कसको लागि मरिमेट्ने, के को लागि मरिमेट्ने? एउटा फिल्टर ट्याङ्की बनाउनको लागि जनताको जनजनबाट चाहिँ पैसा उठाइएको छ, हामीले पैसा तिरेको छौँ, तर त्यो पैसाको सदुपयोग खोइ, त्यो पैसाको हिसाब किताब खोइ, त्यो भ्रष्टाचारको हिसाब किताब खोइ, हामीलाई दिनुहोस्, हामी जनतालाई दिनुहोस्। अनि भन्नुहोस् कि हर्क साम्पाङलाई हामीले धनकुटामा स्वागत गर्ने कि नगर्ने? हामी भन्छौँ हर्क साम्पाङलाई हामी धनकुटामा स्वागत गर्छौँ हृदयका साथ। मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
समिति धनकुटाद्वारा सम्मान कार्यक्रम धरान उपमहानगरपालिका श्रम विद्यालय सम्मान कार्यक्रमका सभापति गरिरहनुहुने यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिको रूपमा आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, साथै ड्यासमा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट लाग्नुभएका प्रतिनिधिज्यूहरू सबैजनालाई एकमुष्ट जय श्रमदान। आज हामी यस धनकुटाको यो टोलीखेलमा किन आएका छौँ भन्ने कुरा अलिकति मैले तपाईँहरूलाई थोरै भन्न चाहन्छु। खासमा के छ त कारण, अहिले यो देशमा विकास भएन, आज तपाईँको चाहिँ रोजगार भएन भनेर हामी भनिरहेका छौँ, तर यो किन भएन भनेर हामी त्यो बुझ्न अलिकति जरुरी छ। आज म अलिकति दुई चारवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। पहिला नम्बरमा हामी के छौँ त भन्दाखेरि चाहिँ धरानमा तपाईँहरूले देखिरहनु भएको छ जुन प्रकारको धरानमा भएको एउटा क्रान्ति रेभोल्युसन भइरहेको छ, त्यो सबै कुराहरूबाट तपाईँले अहिले हरेक नेपालका 753वटै पालिकामा यसरी नै काम हुनुपर्छ र यसरी नै विकास हुनुपर्छ भनेर आज तपाईँहरू सबैजना आज उत्साहित हुनुहुन्छ, उत्साहित देखिन्छ पनि। र आज धनकुटाको यस नगरीमा पनि आज हामी त्यसै कारणले आएका छौँ। र अब के हो त भन्दाखेरि चाहिँ अब तपाईँ हामीलाई थाहै छ यो देश एक प्रकारको यो फाटेको स्वयं तपाईँ हामी आफै पनि हौँ, किनभने उहाँहरूलाई त्यो स्थानमा पुर्याउने, त्यो ठाउँमा राख्ने पनि तपाईँ हामी नै हौँ। त्यस कारणले गर्दाखेरि अब भने तपाईँ हामीले सोच्ने बेला आएको छ, किनभने अब पनि सोचेनौँ भने, अब पनि हामीले विचार गरेनौँ भने चाहिँ यो देश रहन पनि सक्छ, नरहन पनि सक्छ। मलाई लाग्थ्यो पहिला पहिला देश भन्ने चिज कहाँ रहन नरहने भन्ने कुरा, तर देश भनेको चिज पनि एउटा जन्मिने मर्ने प्रक्रिया चलि नै रहन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि देशको यदि अर्थतन्त्र त्यहाँको आर्थिक कुरामा आज त्यो देश आज चाहिँ पक्कै पनि त्यो देश तहस नहस हुन्छ भने त्यो देश रहिरहन्छ भन्ने अवस्था रहँदैन।
त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा अब अरूको आश हेरेर होइन, अब आफै स्वयं अगाडि उठ्नुपर्छ। यो देश समृद्धि गर्नको लागि चाहिँ हामी आफै लागि पर्नुपर्छ भनेर आज कसैको दममा होइन, यो पाखुराको दममा र आफ्नो स्वाधीनताको यो माटोको भूमिमा हामीले आफ्नो परिश्रम र आफ्नो पसिना बगाउनुपर्छ भनेर आज निरन्तर हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो अभियानमा जुट्नका लागि म सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो विषयमा तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। अब केही समय पछाडि हाम्रा मेयर साहब पनि आउँदै हुन्छ र उहाँले धेरै कुराहरू बताउनुहुन्छ। हामीले जुन कुरा बताइरहेका छौँ त्योभन्दा अझ धेरै कुराहरू तपाईँले बुझ्न पाउनुहुन्छ र त्यसको लागि तपाईँहरूले सबैजनाले धैर्यता साथ यो घामलाई घाम नभनिकन तपाईँहरू बसेर धैर्यता साथ सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय देश, जय संविधान।
त मुख्य कुरो इतिहास, वर्तमान वास्तविकता र वर्तमान वास्तविकतालाई बुझेर भावी योजना बनाउनुपर्छ। पूर्व ब्युँझिसकेको छ, पूर्व जागिसकेको छ, सत्यको पक्षमा उभिने दहरा छोराहरू जन्मिसकेका छन्। यो कुरा अब हामीले बुझिसकेका छौँ, पश्चिमतिर बुझ्दैछौँ। र तपाईँ पूर्वेलीहरू, पश्चिमेली, उत्तर दक्षिण, यो सीमाले हामीलाई छुट्याउँदैन, हाम्रो मनलाई छुट्याउँदैन। र हामी टाढाबाट यहाँ आए पनि मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भने एउटा प्रकृति र मानवको बीचको अन्तर्क्रियाबाट रूपान्तरण भएर अर्को मानव र मानव बीचको अन्तर्क्रियाबाट रूपान्तर भएर समाजको गति अगाडि बढेको हो। यो गति अगाडि बढ्ने क्रममा दुईवटा विकास मोडल विश्वमा देखिए, एउटा पुँजीवादी विकास मोडल, एउटा साम्यवादी विकास मोडल। यी दुईटा विकास मोडलले संसारलाई पाँचवटा डरलाग्दा चुनौती अगाडि तेर्साइदिएका छन्। एउटा चुनौती प्रकृति विनाश, पर्यावरण विनाश, ग्लोबल वार्मिङ जस्तो समस्या आयो एउटा समस्या। अर्को चाहिँ तपाईँको खाद्यान्न सङ्कट, अर्को जनसङ्ख्या वृद्धि, अर्को नयाँ नयाँ घातक रोगहरू र शुद्ध पिउने पानीको सङ्कट। यी पाँचवटा डरलाग्दा सङ्कट हाम्रो अगाडि छन्। 8 अरब जनताको अगाडि यी समस्या छन्। र अब हामीले लोकलदेखि ग्लोबलसम्म कुनै सिमानाले हामीलाई छुट्याउँदैन, हाम्रो मनलाई टाढा बनाउँदैन, कुनै जातले बनाउँदैन, कुनै धर्मले बनाउँदैन। यो कुरा हाम्रो चाहिँ हर्क मेयरले अगाडि बढाइराख्नु भएको छ, दह्रोसँग टेक्नु भएको छ र हामी सबैले उहाँलाई चाहिँ काँधमा काँध मिलाउनु पर्ने अवस्था छ। यसै सन्दर्भमा म टाढाबाट आएको, अस्ति चाहिँ नि दमकको साकेला हेर्न जाउँ भनेर त्यहाँ पुग्दाखेरि बाटोमा एउटा गीत बनाएको थिएँ, त्यहाँ पनि सुनाएको थिएँ र बाँकी गीतबाटै रस रसैमा धरतीको मायालाई मनमा साँचेर छुटिएका साथीको माया बोकेर दुनियाँकै मायाको रस रसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा टुक्रायो दुष्टले हामीहरूलाई एउटै आमाका नानीहरूलाई छुटिँदैन आत्मा हाम्रो गाउँको सीमाले जात धर्म पार्टी र जादु टुनाले धरतीको मायालाई मनमा साँचेर श्रमजीवी साथीको माया बोकेर नेपाली मायाको रस रसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा प्रकृतिलाई प्रविधिले उन्नत बनाउँदै संस्कृति नि जोडेर दुनियाँ डोर्याउँदै लोकलदेखि ग्लोबलसम्म मेला मिलाप समन्वय सहकार गर्दै बढौँ अब त जनताको मायालाई मनमा साँचेर छुटिएका साथीको माया बोकेर श्रमदानको बाटोमा रस रसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा गीत गाउँदै धनकुटा मिनी बसैमा। म बिना औषधि बिना अपरेसन मान्छेलाई रोगमुक्त गराउने प्राकृतिक चिकित्सा विषयको एउटा अभियन्ता हो र आज मात्रै म 10-12वटा हिजो र आज गरेर 10-12वटा तपाईँको स्कुल कलेजहरूमा पुगेर यो विषयमा जानकारी दिएको छु।
बिना औषधि बिना अपरेसन नेपाली जनता रोगमुक्त हुन सक्छन्। यस्तो विधि, यस्तो विषयलाई ओझेलमा पारिएको छ। अब यो विषय पनि उजागर गरेर हाम्रो चाहिँ तपाईँको यो स्वतन्त्र अभियानले दह्रोसँग टेकेर धरानबाटै सुरु गर्नुपर्छ भन्ने मेरो आह्वान हो। यति भन्दै बिदा हुन्छु यहाँहरूबाट। धन्यवाद।
श्री हर्कराज साम्पाङज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
ल रमाइलो पो हुने भयो त। ल टुँडिखेल ठुलो हो कि मान्छे धेरै हो है? टुँडिखेल ठुलो हो। के अरे केही छैन, सबैजनालाई नमस्कार छ। यता पनि अट्छ अट्न चाहिँ 15-20 जना त यतै आउँदा पनि हुन्छ होला। र यतिको बोल्दाखेरि हुन्छ होला सायद, होइन? स्पिकर पनि हाम्रो अलिक सानै छ, मान्छे पनि सानै पर्यो, त्यसले गर्दा होला। ल आज यो चाहिँ नि धनकुटामा भइराखेको सम्मान कार्यक्रम अध्यक्ष, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय धनकुटावासी, मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरानबाट मैसँग आउनुहुने अथवा हाम्रा अभियन्ताज्यूहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अलि ध्यान दिएर सुन्नु होला है, म दुई चारवटा कुराहरू राख्छु। दुई चारवटा कुराहरू मैले तपाईँहरूलाई ल ल तपाईँ पनि यतै आउनु सर, यतै आउनु, यहाँ नजिक आएर सुन्नु है। एउटा कविताबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्यो। कविताको शीर्षक छैन, मै जस्तो बिना शीर्षकको कविता छ होइन। आउँदैछु म, आउँदैछु म, बिस्तारै बिस्तारै आउँदैछु म, तिम्रो गाउँ बस्तीमा बिस्तारै बिस्तारै आउँदैछु, छाउँदैछु म, बिस्तारै बिस्तारै छाउँदैछु म, तिम्रो गाउँ बस्तीमा बिस्तारै बिस्तारै छाउँदैछु। म अरू कोही होइन, तिमीले चाहेको प्रकाश हुँ। म अरू कोही होइन, तिमीले खोजेको आवाज हुँ। हो, म प्रकाश बनी आउँदैछु, अन्धकारलाई हटाउन आउँदैछु। हो, म आवाज बनी आउँदैछु, शून्यतालाई हटाउन आउँदैछु। हो, म तिमीलाई बाटो देखाउन आउँदैछु। हो, म तिमीलाई बिउजाउनका लागि आउँदैछु। हो, म आउँदैछु, म बिस्तारै बिस्तारै आउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा भन्ने कुरै छैन, दुई चारवटा कुरा राख्छु, जान्छौँ हामी, होइन? समय महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण समय हामीले चाहिँ नि धेरै खेरो पनि फाल्नु हुँदैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ मैले नौमती बाजा बजाउने दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी केलाङ समूह किराँत याक्थुङ चुम्लुङ बाट आउनुहुने सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। किराँत राई आयोखा जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र अन्य सङ्घ संस्थाबाट पनि पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई फुलले स्वागत गर्नुभयो, मालाले स्वागत गर्नुभयो। यो फुल मैले यसो गरेर सुँघिरहन्छु है। फुल हेर्दा राम्रो, तर फुलको असली गुण हुन्छ बासना, सुगन्ध। मान्छे पनि हामी हेर्दा सबैजना राम्रै छौँ, म बाहेक। म चाहिँ अलिक अनुहार नपरेको छु है। तर मान्छे पनि उसको अनुहारले, उसको घरको साइजले है, उसँग भएका भौतिक सम्पत्तिले भन्दा उसको गुणले होइन, उसको सुवासनाले ऊ राम्रो हुने हो।
त्यसो भएको कारणले गर्दाखेरि यो फुल जस्तै बन्न सकौँ सबैजना, म शुभकामना दिन चाहन्छु। म पनि मान्छे बन्ने कोसिस गरिराखेको छु है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो, सबैले हामीले सापटी लिएका छौँ। यो सापटी लिएको प्रकृतिको शरीर, प्रकृतिलाई नै हामीले फिर्ता गर्नुपर्छ। त्योभन्दा अगाडि एउटा मान्छे बन्न सकौँ भन्ने मेरो प्रयत्न हो। म हरेक दिन मान्छे बन्ने कोसिस गरिरहन्छु है। अनुहार हेर्दाखेरि मात्रै मान्छे जस्तो भएर हुँदैन। मान्छे जस्तो तपाईँको चाहिँ लुगा लाएर हिँड्दैमा मात्रै मान्छे जस्तो हुँदैन। मान्छे जस्तो हामी चाहिँ घरमा बस्छौँ अनि मोटर चढेर हिँड्छौँ अनि मात्रै हामी मान्छे बन्दैनौँ। मान्छे बन्नका लागि हाम्रो सोच विचार मान्छेको जस्तो हुनुपर्ने रहेछ। त्यो मेरो सोच विचारमा मानवता झल्कियोस् भन्ने मेरो प्रयत्न रहन्छ। 24 घन्टा सोचिरहन्छु, कतै म दानव, कतै म पशु र जनावर जस्तो देखिन्छु कि भन्ने डर लाग्छ। तपाईँहरूलाई लाग्ला राजनीति गर्न आयो भन्ने लाग्ला, हो चुनाव लडेर तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तिले धरानको महानगरपालिकाको पद सम्हालिराखेको छु मेयरको, त्यो अर्थमा त्यसलाई राजनीति नै भन्नु। तर राजनीति भन्दा धेरै जसो चाहिँ मैले हामी सबैजना मान्छे बन्नुपर्छ भन्ने मानवताको अभियान चलाइरहेको थियौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म आज त्यस्तै त्यस्तै मान्छे, जुन मान्छेको मनभरि यो देशको भावना होस्, जुन मान्छेको आँखाभरि यो देशको सपना होस्, त्यस्तो मान्छेहरू खोज्दै खोज्दै धनकुटा आइपुगे। मैले सुने हिजो मात्रै त्यहाँ त एउटा समूह गठन गर्ने अरे, त्यहाँ त यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन भन्ने कुरामा 6 घन्टा जति हाम्रो रस्सा कसिर चाहिँ नि भाँडो भैलो बैठक बस्यो भनेर अहिले भर्खर आयोजक मित्रहरूले भन्दाखेरि दुःख लाग्यो मलाई है। म देश बनाउन निस्केको मान्छे हो, मैले बनाउने देशमा तपाईँ पनि हुनुहुन्छ है। म एक्लैले मेरो मात्रै घर बनाउने हो र होइन, देश बनाऊ भनेर निस्किराखेको मान्छे हो। मदेखि डराउनु पर्दैन, म त्यस्तो घातक कसैको लागि पनि छैन। मैले मेरो भनाइ फुलबाट सुरु गरेँ। यो फुल हेर्दा राम्रो छ, सुन्दा यसको सुवासना पनि राम्रो छ। हामी फुल जस्तो देखिएर मात्रै हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फुलको जस्तो सुवासना हाम्रो जीवनमा हुनु जरुरी छ। त्यसले गर्दाखेरि डराउनु पर्दैन होइन। म भत्काउनका लागि, केही भत्काउनका लागि आएको छैन, सिर्फ बनाउनकै लागि आएको छु, बनाउनु पर्छ भन्ने आह्वान गर्नका लागि आएको। त्यसले गर्दाखेरि त्यसरी छलफल गरिरहनु पर्ने, विवाद गर्नुपर्ने भन्ने कुरा छैन। देशभक्त नेपालीहरू धनकुटामा हुनुहुन्छ कि हुनुहुन्न? जसलाई यो देशको माया लागेको होस्, देशको लागि चाहिँ हर्क साम्पाङ भन्दा अघि भर्खर भन्दै हुनुहुन्थ्यो, एकजना सानो बालकले आएर म डाक्टर बनौला, इन्जिनियर बनौला है, केही बन्न तपाईँको छैन मैले सकिनँ भने पनि म तपाईँ जस्तो मेयर बनेर धनकुटाको मेयर बनेर यो नगरपालिका चलाउँछु भनेर यत्रो सानो है, मलाई लाग्छ 8-9 वर्षको बालकले होइन मलाई चिन्नु हुँदो रहेछ, आउनुभयो र अटोग्राफ पनि मैले दिइपठाएँ नानी। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, को यो हर्क साम्पाङ? म पनि चिन्दिनँ, चिन्नु चाहिँ है। त्यो हर्क साम्पाङ भनेको म होइन, म त हर्कराज राई हो। हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो, एउटा सन्देशको नाम हो, जुन सन्देशले आज तपाईँलाई टोडी खेलमा बोलाइरहेको छ। नहिचकिचाउनुहोस्, म त यो पार्टीको, म त यो जातिको, म त यस्तो उस्तो भनेर तपाईँहरू झगडा नगर्नु। म तपाईँलाई के को लागि बोलाउँछु त भन्दा कहिले पनि ढुङ्गा हान्न बोलाउँदिनँ। धनकुटाको बाटो भत्किँदाखेरि ढुङ्गा बोक्न बोलाउँछु है। म कहिले पनि एक आपसमा झगडाको बिउ रोप्न बोलाउँदिनँ। धनकुटाको पाखाहरू उजाड हुँदाखेरि फलफुलको बिरुवा रोप्न बोलाउँछु है। अहिले जाँदा जाँदा जाँदै हामी यो टुँडी खेलमा भएको फोहोर पनि थोरै सफा गरेर जान्छौँ है। त्यस्ता कामहरू हामी गर्छौँ। तपाईँले पर्दैन भनेर हुँदैन। यो धनकुटा भनेको मेरो पनि हो। यो धनकुटा धनकुटेली जनताको मात्रै होइन, यो नेपालभित्र पर्छ। त्यो नेपाली नागरिक भएको नाताले, एउटा सचेत नागरिक भएको नाताले मैले थोरै भए पनि फोहोर सङ्कलन गर्नुपर्छ। भन्नको मतलब मैले यहाँहरूलाई सिकाउन चाहेको होइन, जगाउन चाहेको छु। तपाईँ जागिसकेपछि मैले सिकाइराख्नै पर्दैन, मभन्दा धेरै पढे लेखेको मान्छे होला तपाईँहरू है। त्यो आवाजले मैले बोलाउन चाहिराखेको छु।
हर्क साम्पाङ रेभोल्युसन भन्ने टिमको नाम सुन्दाखेरि नै डर लाग्यो भन्ने पनि अघि भर्खर आयोजकको आयो, डराउनु पर्दैन। रेभोल्युसन भनेको क्रान्ति हो, हर्क साम्पाङ भनेको एउटा आवाज हो, त्यो आवाज सहितको एउटा क्रान्ति, जुन क्रान्तिले ढुङ्गा हान्न भन्दैन, झगडा गर्नु भन्दैन, रगत बगाउनु भन्दैन, पसिना चाहिँ जोडेले बगाउँ भन्छ है। म 50 केजीको ढुङ्गा उचाल्छु, तपाईँ सक्नुहुन्छ 70 केजीको उचालेर देखाउनु न, होइन? त्योभन्दा सक्नुहुन्छ भने तपाईँले 1 क्विन्टलको तपाईँको चाहिँ ढुङ्गा उचालेर देखाउनुहोस् है। ढुङ्गा उचालौँ, ढुङ्गा उचालौँ, निर्माण कार्यमा पसिना बगाउँ, म त्यो भन्न चाहन्छु। म सबैजनालाई त्यो तपाईँको चाहिँ आवाजले बोलाउनको लागि यहाँ उपस्थित भएको छु। नेपाल जाग्नुपर्छ। हामी पार्टीको नाममा झगडा गरिराखेर, जातिको नाममा झगडा गरिराखेर, धर्मको नाममा झगडा गरिराखेर धेरै पछि पर्यौँ। आज हामीलाई दुई साग टार्नका लागि विदेशीको टोइलेट धुन जानुपर्ने बाध्यता छ। प्रत्येक घरको मान्छे कोही न कोही तपाईँको कि त छोरा मान्छे कि त छोरी मान्छे विदेशमा हामी छौँ। विदेशबाट आएको पैसाले भात खान्छौँ होइन, हाम्रो चाहिँ इज्जत ढाकेका छौँ। कुनै न कुनै दिन विदेशमा पनि प्रविधिको मात्रै प्रयोग भयो भने, जस्तै कोरियामा हाम्रो दाजुभाइ कोही जाँदै हुनुहुन्छ, प्रविधिको मात्रै त्यहाँ प्रयोग भएर चाहिँ मान्छेलाई चाहिँ म्यान पावर कटौती भयो भने त्यहाँनिर हामीले तपाईँको चाहिँ रोजगारी पाउने स्थिति रहँदैन। हामी सबै यतै आउनुपर्ने हुन्छ। त्यसो भएको कारणले अन्तत हामीले हाम्रो माटो नखोर्सिकन, हाम्रो चाहिँ देशकै ढुङ्गा नबोकिकन, देशकै माटो नखनिकन, नजोतिकन हामीले भात खान पाउने स्थिति रहँदैन। म त्यो आवाजले तपाईँहरूलाई चाहिँ झन्झकाउनका लागि आइराखेको छु। र हामी अब यो कार्यक्रममा हामीले गठन गर्नु हुँदैन भन्ने अलिक क्लज आयो, परे आउँदै गर्दाखेरि ठिक छ, हामी यहाँ गठन गर्दैनौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो नाम दिएर होइन हामीसँग जोडिन चाहनुहुन्छ, यो अभियानसँग जोडिन चाहनुहुन्छ भने, यो देश बनाउने अभियानसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोस्। हामी यस पछाडि यता मेरिना कि के जति भन्ने होटेलमा जान्छौँ, त्यहाँ हामी घोषणा गर्नेछौँ हाम्रो टिम, चाहे 2 जनाको बनोस् या 5 जनाको। हिजो हर्क साम्पाङ एक्लो थियो नि होइन, त्यस्तै हर्क साम्पाङको खोजी भइराखेको छ यहाँ। त्यो हर्क साम्पाङ भनेको मान्छे होइन, एउटा विचार हो। यहाँ कोही छ हर्क साम्पाङ धनकुटामा? छैन है, छ होला पक्कै पनि। छैन भन्नेहरूले जबरजस्ती छैन, छ भन्नेहरूलाई म आह्वान गर्न चाहन्छु है, तपाईँहरू आउनुहोस्, छ भन्नेहरू आउनुहोस्, छैन भन्नेहरूलाई जबरजस्ती छैन। अब मलाई तपाईँहरूले सम्मान गर्नुभयो है, म सम्मान लायक मान्छे हो भनेर कहिले पनि आफूलाई सम्झँदिनँ। एउटा फाटेको लुगा लगाएर दिनभरि तपाईँको चाहिँ एउटा गधा र गोरुभन्दा 10 गुणा धेरै जोतिने मान्छे हो, देशको विकास होस् भनेर पसिना बगाउने मान्छे। त्यसो अर्थमा म कुनै पनि यो माला लगाएर, खदा लगाएर स्टेजमा ठुलो भाषण गरेर बस्न सुहाउने मान्छे, लायक मान्छे र त्यसो गर्दाखेरि चाहिँ आफूलाई निकै फुरुङ्गै भएको महसुस गर्ने मान्छे हुँदै होइन। तथापि यहाँहरूले सम्मान गर्नुभएकोमा म हृदयदेखि कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई यो मलाई जति सम्मान गर्नुभएको छ, ती सम्मान गर्ने हातहरूलाई, ती सम्मान गर्ने मन र आत्माहरूलाई मेरो तर्फबाट 10 गुणा बढी सम्मान छ। मैले खदा लिएर आइनँ यहाँ, तर तपाईँहरूले मलाई खदाहरू लगाइदिनु भएको छ होइन, यो खदाहरू पर्दैन। म एउटा भनाइ भन्ने गर्छु जहिले पनि, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ है। मलाई सम्मान चाहिएको छैन, मलाई श्रमदान चाहिएको छ है। मलाई श्रमदान चाहिएको छ, मेरो घर बनाउनलाई होइन, मेरो बारी जोत्नलाई होइन, मेरो बारीको चाहिँ तपाईँको कामलामा पर्खाल लाउनलाई होइन। यो देश भत्किएको छ नि, त्यो भत्किएको देशमा तपाईँको चाहिँ पर्खाल लगाउनका लागि म तपाईँको श्रमदानको लागि अनुरोध गर्न आएको छु। यो धनकुटामा पनि श्रमको अभियान चलाउनुपर्छ अब हामीले। म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर धनकुटालाई चाहिँ पसिना बगाएर होइन, पसिनाले सिन्चित गरौँ। त्यसै पनि धनकुटा अत्यन्तै सुन्दर र चाहिँ पौरखी मान्छेहरूको सहर हो। यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा मैले चाहिँ निमन्त्रणा गर्न आएको छु। यहाँ उपस्थिति कति भयो, 10 जना भयो कि 15 जना भयो कि 50 जना भयो कि 500 जना भयो भन्नेसँग म सरोकार राख्दिनँ है, सरोकार राख्दिनँ। म एक्लै भए पनि सङ्घर्ष गरेर आएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि यो उपस्थिति जुन छ, यो ठुलो उपस्थिति हो मेरो लागि।
र मिडियाकर्मी मित्रहरूले जुन कभर गरिराख्नु भएको छ, यो मिडिया मार्फत मैले जुन भनेको कुराहरू संसारभरि सुनिनेछन्। मलाई लाग्छ हामी आज यहाँ त गठन गर्दैनौँ, मैले अघि भने यहाँका आयोजकले मलाई धेरै बारम्बार भनिराख्नु भएको छ, यहाँ विरोध पनि भयो अरे हिजो भन्ने छ, यहाँको सहमतिलाई म तोड्न चाहन्न, तर हामी योभन्दा बाहिर निस्केर एउटा टिम बनाउँछौँ र त्यो टिमले होइन आगामी दिनहरूमा यस्तै एउटा कार्यक्रम राखोस् जसले सयौँको सङ्ख्यामा, मलाई बोलाइराख्नु पर्दैन है, तपाईँ खुद आफै हो नेता है, मलाई कसैले नेता सेता भनिराख्नु पर्दैन, कोही कसैको नेता छैन पनि, तपाईँ आफै खुद नेता हो, तपाईँ आफैले नेतृत्व गर्नुपर्छ यो ठाउँको, यो गाउँको। त्यो भन्नका लागि म आएको छु र हामीले बनाएर जाने टिमले धनकुटामा तपाईँको चाहिँ श्रम गरोस्, व्यापक रूपमा श्रम गरोस् र श्रमदाताहरूको एउटा चाहिँ नगरको रूपमा, जिल्लाको रूपमा धनकुटालाई हामीले देख्न पाऊँ। किनभने श्रम नगरिकन देशको विकास सम्भव छैन। विदेशबाट ऋण लिएर होइन 27-28 खर्ब पुगिसक्यो, त्यो ऋण लिएर हामीले कर्मचारीलाई पालिराखेको अवस्था छ। कर्मचारीलाई पाल्ने पैसा पनि छैन, हामीले के को बाटो बनाउनु? कुनै पनि नयाँ योजना आउने बित्तिकै विदेशी ऋण त्यहाँनिर तपाईँको समावेश भएकै हुन्छ। पुल बनाउनुहोस्, बाटो बनाउनुहोस्, विद्यालय बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, ऋण भत्काएर आएकै हुन्छ। त्यो ऋण तपाईँको चाहिँ अन्ततोगत हामीले तिर्नै पर्छ। धेरै विदेशी ऋण भयो भने तपाईँको चाहिँ हाम्रो भोलिको दिनमा यो राष्ट्रको मान्यता पनि गुम्न सक्छ र देश गुम्न सक्छ कि भन्ने पिरले हामी आज यसरी कुद्दै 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 यता आएको म जानकारी गराउन चाहन्छु। सबै मिलेर पसिना बगाउँ र यो देशलाई समृद्ध बनाऊ, हामी आफै होइन तपाईँको चाहिँ समृद्ध बनाऊ, आत्मनिर्भर बनाऊ भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्ने कुरा छैन। तपाईँहरूलाई म इन्करेज के गर्न चाहन्छु भने होइन, अब बोल्नुपर्छ हामीले, नबोलेर हो बिग्रेको होइन, फटाहरू मात्रै बोल्छन्, सज्जन मान्छे बोल्न डराउँछ। बोल्नुहोस् तपाईँहरू है, बोल्नको लागि लोकतन्त्र आएको छ, बोल्न पाउनुपर्छ। अन्यायहरूमाथि नगर्नुहोस्, अन्याय नसहनुहोस्। त्यो खालको एउटा सचेत मानिसहरूको सहर यो धनकुटा हो भन्ने मलाई लागेको छ र आगामी दिनहरूमा अझै धेरै सचेत बनेर तपाईँहरू अगाडि बढ्नुहोला। हामी सबै मिलेर यो देशलाई जुरुक्क उठाउनुपर्छ। विकृति विसङ्गति विरुद्ध हामी एक बन्नुपर्छ, भ्रष्टाचार विरुद्ध हामी एक बन्नुपर्छ, अन्याय अत्याचार र बेथिति विरुद्ध हामी एक बन्नुपर्छ। हामी प्रकृतिवादी मान्छे, हामी संस्कृतिवादी मान्छे है। हामीले प्रकृतिको संरक्षण गर्न सकौँ, हामीले संस्कृतिको प्रवर्धन गर्न सकौँ, संरक्षण गर्न सकौँ। म यहाँनिर चाहिँ प्रस्तुत भएका हाम्रा सांस्कृतिक नौमती बाजा, केलाङ चाहिँ तपाईँको चाहिँ ढोल झ्याम्टा लगायतका सम्पूर्ण यी झाँकीहरूलाई सम्मान गर्न चाहन्छु। यी पनि हाम्रा चाहिँ पुर्खाहरूले होइन हामीलाई चाहिँ सिकाएर जानुभएको संस्कृतिलाई हामीले सिरोपर गरेर अगाडि बढ्नै पर्छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू भनेर के गर्ने होइन, जति बोल्दा त्यति नै हो। गफले देश बन्नेवाला छैन। गफले देश बन्ने भएदेखि त म घरमै बसेर गफ गर्थेँ होइन, गीतहरू बनाइहाल्छु, म बनाउँदिनँ, राम्रो राम्रो गीत गाउँथेँ, त्यो गीतले मात्रै तपाईँको चाहिँ देश बन्दैन। त्यसले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ भन्ने मलाई लाग्छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धनकुटाको स्थानीय मिडियाकर्मी हाम्रो सरहरू पनि आउनुभएको छ, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँ सबै मिलेर यो देशलाई होइन एउटा चाहिँ सुशासनमय देश, कुशासन मुक्त सुशासन युक्त देश बनाऊ, सबै मिलेर काम गरौँ, काम गर्ने मान्छेहरूको देश बनाऊ। हामी चाहिँ काम नगर्ने मान्छेहरूको देश, ठग्नुपर्छ भने ठगहरूको देश भन्ने किसिमले बदनाम पनि भइराखेका छौँ यतिखेर अन्तर्राष्ट्रिय जगतमा। त्यसले गर्दाखेरि त्यो इमेजलाई पनि चेन्ज गरेर हाम्रो देशलाई चाहिँ ब्ल्याक लिस्टमा पार्न आँटेको ग्रेमा पुगिसक्यो भन्ने कुराहरू छ होइन। ग्रेदेखि ब्ल्याक आउँछ, ब्ल्याक लिस्टेड भइयो भने भोलि विदेश जान पनि नपाउने होइन, अनि विदेशीहरू यता नआउने भन्ने खालको स्थिति भयो भनेदेखि हामीले चाहिँ हाम्रो पासपोर्ट रिजेक्ट भयो भने हामी विदेश जान पनि पाउँदैनौँ। र अहिले जुन तपाईँको Saudi, Qatar, Malaysia, Korea, Japan संसारभरि जुन पसिना बगाउन गएर भात खाँदैछौँ, त्यो भात खाने समय पनि हाम्रो होइन नरहला कि भन्ने पिर पनि छ। त्यसो भएको कारण त्यसतर्फ पनि हाम्रो चाहिँ ध्यान आकर्षण होस्। हामी सबै मिलेर त्यस्तो एउटा देश बनाउनुपर्छ। त्यो देश बनाउने टिम हामी निर्माण गरौँ, म त्यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने है तपाईँहरू चाहिँ मलाई भोलिको कार्यक्रममा निम्तो थियो, तर भोलि चाहिँ मेरो सोमबार भएको कारण होइन, हो यस्तो हुन्छ। हाम्रो होइन नि त, हाम्रो होइन यो, होइन यो चाइनाको हो, त्यसले गर्दा है हो यस्तो हुन्छ र मैले भनेको होइन, ठ्याक्कैसँग हाम्रो होइन, होइन हाम्रो बारीमा फलेको लौका भए त फेरि कुदेर लिएर टिपेर बोल्नु मिल्थ्यो होइन, लौका होइन त्यो माइको त्यो चाइनामा बनेको छ है। हाम्रो देशमा के बन्यो त? केही बनिएन है। म भन्ने गर्छु नि, हाम्रो देशमा चाहिँ केही बनिएन, लगाएको लुगा पनि विदेशकै, अहिले त चामल पनि पो इन्डियाबाट लिएर खाइन्छ त्यस्तो है। त्यसले गर्दाखेरि विदेशी सामान सबै छोड्ने भने अहिले नाङ्गै कुद्नुपर्छ है। लुगा पनि त विदेशबाट आएको छ होइन, इन्डियाबाट आएको छ कि चाइनाबाट आएको छ, हाम्रो त छैन केही पनि, जुत्ता छैन, केही छैन। त्यसले गर्दाखेरि त्यस्तो नाङ्गो शरीर लिएर चाहिँ नि लज्जित भएर बाँच्नु हुँदैन। अब हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने चेतना पनि हो। र यहाँहरूलाई लाग्ला राजनीति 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 गर्न आयो एउटा चाहिँ नि यस्तो उस्तो, म कसैको विरोध गर्न आएको होइन है। तपाईँहरूको विरोध गरेर मलाई केही पाउनु पनि छैन, तपाईँहरूले पनि मेरो विरोध गर्न छोडिदिनुहोस् भन्न चाहन्छु मिडियामा है। म जस्तो मान्छेलाई सहयोग गर्नुपर्छ, जो देश बनाउनको लागि अहोरात्र खट्छ नि उसको लागि सहयोग गर्नुपर्छ होइन। मैले बनाउन चाहेको बाटोमा म एक्लै हिँड्ने होइन, हामी सबैले देश हिँड्नुपर्छ है भन्ने मान्यता हो। र यहाँनिर अघि भर्खर भन्दा के अरे पानीको पनि समस्या के के भन्दै हुनुहुन्थ्यो होइन, यहाँहरू सबैजना मिलेर चाहिँ नि समस्या समाधानतर्फ लाग्नु होला। म सबैजनालाई त्यो भन्न चाहन्छु। र फेरि एकचोटि होइन आदरणीय सबैजना धनकुटा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रम को आयोजना गर्नुहुने हाम्रा चाहिँ जिल्ला कार्य समिति धनकुटालाई र त्यो समितिमा आबद्ध सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रममा मेरो विचार राख्ने कुरा मैले यति राख्ने, भरे अब भरे पर है, पर तपाईँलाई म नाच्नुपर्छ खतरा है, म त नाची पनि हाल्छु नि फेरि त्यो भन्न चाहन्छु। र मैले अघि भने तपाईँहरू हाम्रो टिममा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू आउन होला, यहाँ चाहिँ घोषणा नगर्ने भन्ने सहमति रहेछ, हामी घोषणा गर्दैनौँ र प्रसादजीले त्यो विषयमा हामीलाई सहयोग गर्नुहुनेछ। धन्यवाद, नमस्कार।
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 के छ आज?
हजुर, को आयो?
आज यहाँ को आयो?
हर्क साम्पाङ मेरो भाइ, भाइ नै हो, मेरो काकाको छोरो।
भाइ नै हो, काकाको छोरो।
काका
कस्तो लाग्छ भाइको काम?
एकदम मेरो भाइको जस्तो सबै नेताले गरेको भए धनकुटा कति बोल्थ्यो, गर्दैन, फुल रोप्छ, कुकुरलाई बाख्राले खुवाउँछ, छैन। धनकुटा त सुक्यो।
भनेपछि धनकुटालाई पनि हर्क साम्पाङ जस्तो व्यक्तिको आवश्यक छ।
आवश्यक त त्यस्तो मान्छे आउनुपर्छ धनकुटामा।
आउनु पर्यो। कति वर्ष पुग्नुभयो तपाईँ?
म 7 सालले 70 नाङ्गे नि हो।
7 सालले च्याटै नाङ्नु भयो नि।
ट्याक्कै नाङ्गे,
अनि आज मेयर साहबले आएर के के जाति कुरा गर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो। यहाँ ऊ नआए पनि हामीले सुन्छौँ, टिभीमा हेर्छौँ, हाम्रो भाइ बोलेको सुन्छौँ नि।
भाइले देश बनाउँछ त?
हजुर,
भाइले देश बनाउँछ त?
सुनिन हौ, बनाउँदा नि त्यत्रो बनाइसक्यो धरान त एउटा कुकुर मुत खानु नपाउने ठाउँमा कति पानी हेलाइसक्यो, कति गरिसक्यो उसले हाम्रो भाइले।
भाइले देश बनाउँछ त? भाइ नभएको भए धरान काकाको हुन्थे?
काका कोली, धरान काका कोली, म पनि बसेको उहाँ। धरान मेरो भाइ नभए काका कोली जम्मै त्यो सुर्दै त्यो उतिर के सर्दतिर काका कोली।
तपाईँको नाम मामा?
मेरो नाम रत्न राई साम्पाङ।
रत्न राई साम्पाङ।
साम्पाङ।
भाइले देश चलाओस् जस्तो लाग्छ लाग्दैन?
हजुर,
भाइले देश चलाओस् जस्तो लाग्छ लाग्दैन?
चलाउँछ, किन चलाउँदैन, बाजिन्जेल चलाउँछ,
चलाउँछ। भाइले देश चलायो भने जनताले दुःख पाउँछ?
पाउँदैन, झन् राम्रो हुँदै जान्छ।
झन् राम्रो हुन्छ।
झन् राम्रो हुँदै जान्छ। ल,
ल यता आमा नमस्कार।
म मेरो नाम सोधेको तिर्जरै हो, हर्क साम्पाङ चाहिँ मेरो काकाको छोरा है। अब त्यही नै हो, हामीले ठिकै छ हाम्रो भाइको सबैजना है, तल धरानतिर पनि ठिकै जस्तो लाग्छ मलाई होइन।
कस्तो छ काम हर्क साम्पाङको?
यता पनि आयो भने ठिकै हुन्छ कि भन्ने आशा छ।
ठिकै छ। आश लागेको छ।
आशा।
कति वर्ष पुग्नुभयो?
म 82 वर्ष, 82 वर्ष।
82 वर्ष। 82 वर्षको मान्छे आज हर्क साम्पाङको कुरा सुन्नु आउनुभयो।
हाम्रो काकाको छोरो हो, अनि 82 वर्ष पुग्यौँ।
ठिक छ काम गरेको?
हजुर, साम्पाङ ठिकै छ, गर्दैछ, जाति नै राम्रै गर्दैछ होला सबैजना सरहरूले साथीहरू होइन।
साम्पाङले काम गरेको ठिक छ? जाति छ। तपाईँको नाम भनिदिनु त आमा।
तिर्जा राई, तिर्जा राई, तिर्जा राई साम्पाङ नि।
इसारा। ल यता आमा नमस्कार।
नमस्ते।
कहाँ यहीँ बजारको हुनुहुन्छ तपाईँ?
हजुर, म ऊ त्यो माथिको घर।
माथि। कस्तो लाग्यो हर्क साम्पाङ आउनु भएको रहेछ?
राम्रो लाग्यो,
के छ हर्क साम्पाङ कामहरू कस्तो सुन्नु भएको छ?
राम्रै सुनेको छु। धरानमा रिता सुन्दासलाई चिन्नुहुन्छ? रिता सुन्दासको भाउजू हो म। अनि नानीले भन्नुहुन्छ यस्तो यस्तो भनेर होइन, सबै कुरा थाहा भन्नुहुन्छ नानीले। राम्रै लाग्छ, खुसी लाग्छ।
राम्रो गरिराख्नु भएको छ।
हजुर, खुसी लाग्छ, राम्रो लाग्छ।
हर्क साम्पाङले देश चलायो भने जनताले दुःख पाउला कि नपाउला?
उहाँले देश चलाउनु भयो भने जनताले दुःख पाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ।
ल
हजुर
तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम चन्द्री, चन्द्री पाँचकोटी।
तपाईँको नाम? ए ल आमा हुन्छ। महिला छ। ल नमस्कार आमा, कति वर्ष पुग्नुभयो?
म त 6 सालकै।
6 सालको आमा आज यहाँ आउनुभयो। को आएको रहेछ आमा यहाँ?
खोइ हर्क साम्पाङ भन्छ, नचिने देखे।
देख्नु भएको थिएन पहिले
कहाँ देख्नु, म हेर्दिनँ।
मोबाइलतिर? अहिले बोल्नुभयो नि, कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो।
आफ्नो देश आफै बनाऊँ, आफै काम गरौँ भन्नु राम्रो।
राम्रो।
हामी गाउँमा बसेर काम गर्नलाई त्यस्तो सुन्दा राम्रो, खुसी लाग्छ।
भनेपछि आफ्नो देश आफै बनाऊँ, अरूलाई किन जिम्मा लाउनु भन्ने कुरा चाहिँ मन पर्यो आमालाई। नाम हजुरको?
मेरो पार्वती घिमिरे।
पार्वती घिमिरे। ल आमा, यता आमा नमस्कार। कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
म 4 साले, 4 साले
50। 4 साले? 4 साले।
76मा छु।
नाम चाहिँ?
मनरानी, मनरानी राई, राई।
हजुर, मनरानी लिम्बू राई। कस्तो छ आज हर्क साम्पाङ आउनुभयो तपाईँको गाउँमा? तपाईँ आज धनकुटामा हर्क साम्पाङ आउनुभयो, कस्तो लाग्यो?
हामीले थाहै राम्रै लाग्यो। एउटा ज्येष्ठमा आएको थिएँ, त्यतिकै आइहालेँ पो,
घुम्नु आएको यता भाषण पो सुन्यो।
यतातिर पो आइहालेँ।
ठिक छ? के भन्छ त हर्क साम्पाङले?
के त के भन्नु।
बिर्सिहाल्नु। ल ल, अब हामी चाहिँ एकछिनपछि फर्किँदैछौँ त आदरणीय दर्शकबिन। ल।